नेपाल भनेको एउटा संवैधानिक कानुन, संवैधानिक मुलुक हो अथवा नेपालमा संविधानको सर्वोच्चता छ। संविधानले के कुरालाई आत्मसात गर्छ भने संसदीय अभ्यास हामीले अवलम्बन गरेका छौँ। सत्तापक्ष बहुमतको हुन्छ, प्रतिपक्ष अल्पमतको हुन्छ। बहुमत आफूले लुज गरेपछि, बहुमत मैले गुमाएपछि मैले मुख्यमन्त्री वा कुनै पनि त्यस्तो पदमा बसिरहन मिल्दैन। यो कुरामा काहीँ विवादै गर्नुपर्ने, छलफल गर्नुपर्ने मैले आवश्यकता देखाएको छैन। अब अहिले उहाँले बोल्नुभयो भन्ने सुनेको छु, मैले हेरेको छैन, पढेको छु, मलाई त्यो कुरा विश्वास लागेको छैन। यदि त्यो हो, साँच्चै उहाँको बुझाइ हो भने उहाँको बुझाइले चाहिँ मलाई लाग्छ नेपाली काङ्ग्रेसले पनि लाज मान्नुपर्ने गरेको बुझाइ अभिव्यक्ति गर्नुभएको छ। कुनै पनि सरकार बहुमत गुमाएपछि ठिक छ? म त लाग्छ पत्रकारले प्रश्न पनि सोध्ने विषय होइन जस्तो लाग्छ। किनभने संविधानले के भन्छ भन्दाखेरि कुनै ठुलो दल भएर मात्रै सरकार बन्दो रहेनछ, बहुमत स्पष्ट चाहिँदो रहेछ। त्यसमा पनि सबैभन्दा ठुलो दल नेकपा एमाले छ कोशी प्रदेशमा। अनि उहाँको दलसित जम्मा 29 मत हो र हिजो सरकार बन्दाखेरि नेपाली काङ्ग्रेसका 8 जना माननीयलाई लिएर उहाँ आउनुभयो। हामीले 39 जनाको समर्थन दिएर चाहिँ उहाँलाई सरकार बनायौँ। हामीले विश्वासमा झिकेपछि अहिलेको अवस्थामा उहाँ घनघोर अल्पमतमा हुनुहुन्छ। विश्वासको मत दिएको माओवादी केन्द्र पनि फर्किसक्यो। जमाजम्मी अहिले 53 जना सांसदहरूले विश्वासको मत फिर्ता लिएपछि त्यो बहुमतको परिकल्पना कसरी गर्छ भने त्यो बुझाइ गलत हो। अब उहाँले एउटा कुरा सरकार परिवर्तन, यो सरकार परिवर्तनै हुँदैन भन्ने हो भने त्यसमा निर्वाचन किन गर्नु पर्यो? एकपल्ट प्रधानमन्त्री मुख्यमन्त्री भएपछि त्यो त जीवनभर भइहाल्यो नि, त्यस्तो सम्भव छ र? छैन। यति कुरा हो। उहाँले जब हामीले अस्ति चैत्र 26 गते विश्वासको मत समर्थन झिक्यौँ, अब उहाँले 30 दिनभित्र कि त विश्वासको मत प्रमाणित गर्नुपर्छ, दिनुपर्छ, कि राजीनामा दिएर बाटो छोडिदिनुपर्छ। योभन्दा अर्को विकल्पै छैन। उहाँले भन्न खोज्नुभएको यो कुरा हुनसक्छ कि यो उपधारा 5 अनुसार बनेको सरकार परिवर्तन हुँदैन भन्ने हो भने यो पनि यसको कुनै तुक छैन। तपाईँलाई एउटा कुरा बताउँछु, 2072 सालमा संविधान बनेपछि केपी ओलीको नेतृत्वमा एउटा सरकार बन्यो। त्यो सरकारले जेठ महिनामा विश्वास प्रचण्डहरूले झिक्नुभयो र अल्पमतमा पऱ्यो। धेरै वकिलहरूले, मान्छेहरूले भने कि यो सरकार बहिर्गमनको बाटै छैन, यो चुनावसम्मको लागि यही सरकार हो, केपी ओलीले राजीनामै दिनु पर्दैन भनेर कुरा गरे। हामीले केपी ओली सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यूलाई सोध्यौँ, यस्तो भन्छ नि मान्छे, कसरी यो हुन्छ? मैले बहुमत लुज गरेपछि कि मैले प्रमाणित गर्नु पर्यो बहुमत विश्वास लिएर, कि मैले राजीनामा दिनु पर्यो भन्नुभयो। उहाँले मार्ग प्रशस्ति गरिदिनु भयो 73 साल असारमा। यसले गर्दाखेरि यो कुरा उहाँको बुझाइको कमजोरी हो भने उहाँका नेताहरूले उहाँलाई कन्भिन्स गरिदिनु होला। हामीले अब कन्भिन्स गर्दा उहाँले पत्याउनु हुन्न होला। म यति भन्छु कि केदार कार्कीजीले विश्वास गुमाउनु भएको छ, उहाँले विश्वासको मतलब छ। उहाँले अर्को कुरा पनि गर्दै हुनुहुन्छ भन्ने पनि सुने मैले, पत्रकारले भन्छन् कि 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनु पाइँदैन। अविश्वास प्रस्तावै होइन। त्यसो त म पनि 2079 साल पुस 25 गते मुख्यमन्त्री भएको थिएँ। मलाई 2 वर्ष हटाउन मिल्दैन थियो होला नि त। त्यो भएको मैले पहिला विश्वासको मत लिएँ, फेरि मलाई जेठ महिनामा विश्वासको मत झिकियो माओवादी केन्द्र र जसपाबाट। मैले असार 14 गते विश्वासको मत लिँदा पुगेन, हारेँ, मैले छोडिदिनु पर्यो, अर्को सरकार बन्यो। कि विश्वासको मत लिनुपर्छ कि राजीनामा दिनुपर्छ। अब विश्वासको मत लिन्न, राजीनामा दिन्न भन्नुहुन्छ भने संविधानले 30 दिनपछि स्वत सरकार खाली भएको हुन्छ र अर्को सरकार गठनको लागि आह्वान हुन्छ। त्यसमा उहाँ काहीँ पनि अल्मलिनु, उहाँ नेपाली काङ्ग्रेस, हामी कोही मान्यहरू, कोही पत्रकारहरू, मलाई लाग्छ तपाईँहरूले प्रश्न सोध्नै नमिल्ने प्रश्न हो कि सरकारले बहुमत पनि गुमायो अनि छोडेन भने के हुन्छ? छोडेन भने हटाइन्छ। 6 गतेलाई विशेष अधिवेशनको आह्वान भइसक्यो। 6 गते विशेष अधिवेशन हुन्छ, त्यसमा हामीले सङ्कल्प प्रस्ताव लान्छौँ। एउटा सङ्कल्प प्रस्तावमा केही कुराहरू हुन्छ कि प्रतिपक्षमा बहुमत हुन्छ। अब पर्सि यो 30 दिन त भएको छैन, 7 दिन भयो उहाँले विश्वासको गुमाएको। अब त्यो बेलासम्म उहाँले 29 दिनसम्म रहन चाहँदाखेरि जबरजस्ती हटाउन मिल्दैन, संविधान कानुनले त्यही भन्छ। 30 दिनमा विश्वासको मत लिएन भने स्वत सरकार जान्छ, उहाँले अर्को आह्वान गर्नुहुन्छ। उहाँले विश्वासको मत दिनुभयो, पुरा गर्नुभयो, जित्नुभयो भने उहाँ नै हुनुहुन्छ। 2 वर्ष अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन, त्यो कुरा पनि हामीले बुझेका छौँ। त्यसले गर्दा केदार कार्कीजीले अहिले मुख्यमन्त्री हुनुभएको छ, त्यो पनि हामीले बनाएको। उहाँले त यस्तो भन्नु पर्थ्यो कि तपाईँहरूले मलाई बनाउनु भयो, गुण लाउनु भयो, म बने एउटा कालखण्डमा, तपाईँहरूले बहुमत देखाउनु भयो भने तपाईँहरू बन्नुहोस्, मेरो शुभकामना छ, सहयोग छ भन्नुपर्ने।
तर बाहिर मिडियामा बोलेको सुनेको छु, उहाँसित व्यक्तिगत मेरो कुराकानी भएको छैन। मेरो बुझाइ उहाँले भनेको होइन होला भन्ने छ, अरू कसैले भनिदियो कि भन्ने लागिरहेको छ। उहाँले भनेको हो भने नेपाली काङ्ग्रेस दलले पनि केही बोल्ला, उहाँका नेताहरूले पनि केही बोल्नु होला, धेरै विद्वानहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसमा। स्वतः आफ्नो बाटो यसले लिन्छ, यसमा कुनै दुविधा छैन। कसैले भङ्ग गरेर भङ्ग हुने ठाउँमा पनि छैन, किनभने संविधानको व्याख्या यति राम्रो गरी भयो। कमरेड केपी शर्मा ओलीले पार्लियामेन्ट विघटन गरेका दुईटा मुद्दामा सर्वोच्चले एकदम दफा दफा के अरे धारा धारा उपधारा र सबै ठाउँहरूका कुरालाई केलाएर संविधानको व्याख्या के गरिदियो भने अर्को सरकार बन्ने विकल्प हुन्जेलसम्म पार्लियामेन्ट विघटन भएर मध्यावधिमा जाँदैन, अर्ली चुनाव हुँदैन। जबकि अहिले तपाईँ भन्नुहुन्छ भने केदार कार्कीजीलाई विश्वासको मत र समर्थन दिएका हामी 52 जनाले फिर्ता लियौँ। हाम्रो प्रदेश सभा 93 जनाको छ, 47को बहुमत छ, 52ले हामीले फिर्ता लिइसक्यौँ। अरू केही साथीहरू थपिँदै हुनुहुन्छ फिर्ता लिने। अनि फिर्ता लिइसकेपछि उहाँले त बहुमत गुमाउनु भयो। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसको जो मान्छेहरूले बोल्दै हुनुहुन्छ मिडियामा, त्यो कुरा उहाँहरूले बुझेर बोल्नु भएको छ कि त विश्वासको मत दिनुपर्छ कि बाटो छोडिदिनुपर्छ। उहाँले जबरजस्ती अडेर जाने भन्ने कुरा चाहिँ यो न हिक्मत कार्की अथवा केदार कार्की वा अर्को कोही थापा, अर्को कोही व्यक्तिलाई पनि नेपालको संविधान र कानुनभन्दा बाहिर गएर मुलुक सञ्चालन गर्ने, प्रदेश सञ्चालन गर्ने छुट हामीलाई छैन। हामीले यति कुरा बुझ्नुपर्छ कि नेपाली काङ्ग्रेसका नेताहरूले जे बोल्नु भएको छ, मैले त्यो बोलेको राम्रो सुनिरहेको छु। उहाँहरूले कि हामीले विश्वास जित्नु पर्यो कि हामीले छोड्नु पर्यो, यही हो। यो मलाई लाग्छ। म तपाईँ पत्रकारहरूलाई पनि एउटा मेरो आग्रह छ, अनुरोध छ, तपाईँहरूले दुईवटा प्रश्न सोध्न मिल्दैन भन्ने लाग्छ। बहुमत गुमाएपछि विश्वासको मत पनि लिन्न, सरकारमा बसिरहन्छु भनेर प्रश्न सोध्ने भने चाहिँ त्यो कस्तो भने केटाकेटी खेल जस्तो लाग्छ क्या, बचकनापन। कि संविधान बुझ्नु भएको छैन कि व्याख्याहरू पढ्नु भएको छैन। संविधानको व्याख्या चाहिँ सर्वोच्चले गर्छ, केही कुरा अपुष्ट भयो। अर्को कुरा के छ भने 5 उपधारा 5 को सरकार भएको हुनाले यो सरकारको चाहिँ अर्को त्यस्तै 6-7 धारा छैन सरकार बन्ने भन्ने पनि होला। 1बाट 2मा जान्छ, 2बाट 3मा जान्छ, 3बाट 5मा पनि जान्छ, 5बाट पनि अर्को विकल्प भयो, फेरि बहुमत देखियो भने 2मा पनि आउँछ, त्यो स्पष्ट लेखाएको छ। र सर्वोच्चले केपी ओलीलाई पदबाट हटाएर परमादेश दिँदाखेरि के कुरा लेखाएको छ भने 5को सरकार बन्दा एक्लै पनि विश्वासमा झिक्न सक्छ व्यक्तिले, दिन पनि सक्छ र दलगत हिसाबले झिक्न सक्छ, दिन पनि सक्छ भनेर स्पष्ट लेखाएको छ। र अर्को सरकार बन्न सक्ने विकल्प हुन्जेल पार्लियामेन्ट विघटन हुँदैन भनेको छ। त्यो अर्को सरकार बन्ने विकल्प चाहिँ हामीले राजनीतिक दाबीको रूपमा 52 जनाले पेस गरिसकेका छौँ। अब हामीसित अरू 5 जना 6 जना आउनुहुन्छ, 58 जना हुन्छन्। अनि विकल्प भएपछि कसरी विघटन हुन्छ, कसले गर्ने? मेरो घरको कुनै कुरा त मेरो परिवारसितको सरसल्लाहमा चल्छ भने पार्लियामेन्ट संवैधानिक कुरामा कुनै एक्लो व्यक्तिले विघटन गर्दा विघटन हुने, उठ्दा उठ्ने त्यो त देखिएन नि। प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट भनेर पहिला व्याख्या गरिन्थ्यो, अहिले सर्वोच्चले त्यो कुरा अन्त्य गरेको छ, संविधानले अन्त्य गरिदिएको छ। अस्ति हामीले विश्वास झिकेको एक महिनाभित्रमा उहाँले कि विश्वासको मत लिनुपर्छ कि बाटो छोडिदिनुपर्छ। हामीले राजनीतिक दाबी पेस गरेका छौँ, त्यसपछि प्रदेश प्रमुखले आह्वान गर्नुहुन्छ, आह्वान गरेपछि हामी आफ्नो दाबी पेस गर्छौँ। अब मान्छेले के भन्छन् भने उहाँले लिनु पनि भएन, छोड्नु पनि भएन, के गर्नुहुन्छ, जबरजस्ती हटाउनुहुन्छ भन्छ। त जबरजस्ती भन्ने हुँदैन, संविधान कानुनले बाटो खोलिदिएको छ, अर्को सरकार बन्छ, उहाँ निवर्तमान मुख्यमन्त्री बन्नुहुन्छ।